कथाको शीर्षक छ पछाडि बोकेको ढुङ्गा। एकजना जवान मानिस हुन्छ। ऊ हरेक दिन भारी झोला बोकेर हिँड्दथ्यो। झोलाभित्र ढुङ्गा नै ढुङ्गा थिए। एक दिन कसैले उसलाई सोध्छ, किन यति भारी बोकेर हिँडेको भनेर उसलाई सोध्दै गर्दाखेरि उसले भन्छ, यो ढुङ्गा होइन, मैले ढुङ्गा बोकेको छैन। तिमीले देख्दाखेरि यो ढुङ्गा जस्तो देखिन्छ, ढुङ्गा होला, तर यो ढुङ्गा होइन। यो मेरो अपमान, धोका, असफलता, पाप, म आफूले आफूलाई नै माफी नदिएको मनको पीडा, मनको कुरा बोकेर म हिँडिरहेको छु। यो जवानको यस्तो निराश लाग्दो उत्तर हुन्छ। ऊ एक दिन बाटोमा थाकेर ऊ विश्राम गरिरहेको हुन्छ। त्यही समयमा नजिकैको एउटा वृद्ध चर्च फादरले उसलाई भेट्छ। अनि यो वृद्ध मानिसले, त्यो पुजारीले उसलाई सोध्छ, के तिमी नयाँ ठाउँमा जानलाई तयार छौ? त्यो जवान मानिसले भन्छ, हो, म जानको लागि तयार छु, तर म हिँड्न सक्दिनँ, किनभने मैले गह्रौँ भारी बोकेको छु।